हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Maths Time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 8 BLE Nima पब्लिकेसनबाट एउटा क्वेसन लिएर आएको छु। सो आज मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 2 गर्न गइरहेको छु। यो भनेको हाम्रो पेज नम्बर 36 बाट रहेको छ। So without any delay let's get started. हाम्रो क्वेसनमा के भनेको छ भने Samata marks a laptop with a price of rupees 1,20,000. She offers 20% discount on the laptop. Then she still makes a profit of rupees 6,000. Write the formula to calculate discount percent भनेको छ। सो हामीले डिस्काउन्ट पर्सेन्टको फर्मुला के हुन्छ त? हाम्रो discount amount by mark price into 100% गर्दा हुन्छ हैन। अनि त्यसपछि बी नम्बरमा what is the selling price of the laptop भनेको छ। सो सबभन्दा सुरुमा यहाँ हेर्ने, marks a laptop with the price of rupees 1,20,000 भनेको हामीलाई यहाँ मार्क प्राइस कति दिएको छ त? रुपिज 1,20,000 दिएको छ। अनि सी अफर्स 20% डिस्काउन्ट भनेको हामीलाई डिस्काउन्ट कति दिएको छ त? 20% दिएको छ। अब डिस्काउन्ट 20% दिएको छ भने डिस्काउन्ट चाहिँ जहिले पनि के हुन्छ त? हाम्रो मार्क प्राइसमा क्यालकुलेट गरिन्छ है। सो 20% अफ के गर्ने त? एमपी गरिदिने। अनि 20 बाई 20% भनेको 20 डिभाइड बाई 100 हुन्छ, पर्सेन्ट भनेको डिभाइड बाई 100 गर्ने। अनि एमपी भनेको चाहिँ कति दिएको छ त? रुपिज 1,20,000। अनि यहाँबाट दुईवटा जिरो हामीले क्यान्सल गऱ्यौँ, यहाँबाट पनि दुईवटा जिरो क्यान्सल गऱ्यौँ। अनि अब हामीसँग कति बच्यो त? यो 12 इन्टु 2 भनेको 24 भयो। अनि एउटा दुईवटा तिनवटा जिरो बच्यो। सो 24,000 चाहिँ हाम्रो के हो त? डिस्काउन्ट हो। तर हामीलाई क्वेसनमा के भनेको छ भने सेलिङ प्राइस निकाल्न भनेको छ। सो सेलिङ प्राइसको फर्मुला के हुन्छ त? Mark price minus discount. Mark price भनेको हाम्रो कति? 1,20,000 हुन्छ, माइनस 24,000 गर्ने। सो यो सब्ट्र्याक्ट गर्दा कति आउँछ त हाम्रो? ठ्याक्कै 96,000 आउँछ है। अनि त्यसै गरी अब हामीलाई what is profit percent from the laptop find it भनेर भनेको छ। अब यहाँ हामीले के गर्नुपर्छ भने हामीलाई यहाँ एसपी दिएको छ हैन। अनि यहाँ क्वेसनमा के दिएको छ हेर्ने, still makes a profit of rupees 6,000 भनेको हामीलाई के दिएको छ त? यहाँ प्रफिट दिएको छ। सो प्रफिट भनेको हाम्रो कति हो त? 6,000 हो। अब हामीलाई एसपी थाहा छ, प्रफिट थाहा छ भने सिपीको फर्मुला के हुन्छ त? एसपी माइनस प्रफिट हुन्छ। सो एसपी भनेको हाम्रो 96,000 माइनस प्रफिट भनेको रुपिज 6,000 हुन्छ। सो कति आयो त हाम्रो सिपी भनेको 90,000 आयो। त्यसपछि अब हामीले के गर्ने भने प्रफिट पर्सेन्ट निकाल्ने हो। Now profit पर्सेन्टको फर्मुला भनेको profit by CP into 100%। So profit हाम्रो कति छ? ठिकै छ, मैले यहाँनिर गरेँ। प्रफिट भनेको हाम्रो रुपिज 6,000 छ हैन। प्रफिट भनेको 6,000 हो। अनि सिपी भनेको 90,000 इन्टु 100%। अब यो दुईटा जिरो मैले क्यान्सल गर्दा भयो, अनि एउटा जिरो एउटा जिरो कट्यो, एउटा जिरो एउटा जिरो कट्यो, रुपिस पनि क्यान्सल भयो। हामीसँग यहाँ 60 बच्यो, यहाँ कति बच्यो? एउटा मात्र 9 मात्र बच्यो। अब 9ले 60लाई डिभाइड गर्दाखेरि कति आउँछ त हाम्रो? 3 20 जा 3 3 जा हैन। सो 20 बाई 3 भनेको कति हुन्छ त? 3 6 जा 18, 6.666 आउँछ। त्यो भनेको हाम्रो 6.67% चाहिँ के हुन्छ त? हाम्रो रिक्वायर्ड प्रफिट पर्सेन्ट हो। सो होप यो भिडियो हेरेर अवश्य पनि यस्तो क्वेसन अब तपाईँले गर्न सक्नुहुनेछ है आउँदै गरेको एक्जामहरूमा। सो भिडियो राम्रो लागे यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु नबिर्सिनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.